हेलो एभ्रिवान, हामी चाहिँ क्लास 11 म्याथमेटिक्सको एन्टिडेरिभेटिभ्स एन्ड it's applications हेरिरहेका छौँ र आज area as a definite integral भन्ने टपिकको बारे थोरै डिस्कस गर्न गइरहेछौँ र यसको मेन कुरा चाहिँ प्रब्लम्सहरू सल्भ गर्छौँ। सो इन्टिग्रेसन भन्ने जुन हामीले गरिरहेछौँ, अघिल्लो च्याप्टरहरूमा पनि हामीले गऱ्यौँ, यो भनेको आइज्याक न्युटनले डेभलप गरेको एउटा टेक्निक थियो, ठिक छ। आइज्याक न्युटनले डेभलप गरेको एउटा टेक्निक हो र यसलाई पछि लेबनिज भन्ने मान्छेले पनि, लाइबनिज, लेबनिज के भन्छ, ठिक छ, लेबनिज भन्ने मान्छेले यसलाई अलिकति चेन्ज गरेर निकालेको कुरा हो, हैन। अब area as a definite integral भन्दाखेरि हाम्रो बुढाहरूले के निकाल्यो त भन्दा यसरी एउटा कर्भ छ, हैन। मैले यसलाई इन्टिग्रेट गर्नु भनेको सपोज यो पोइन्टलाई 0 मान्यो र यहाँको पोइन्टलाई ए भनेर मान्यो अरे, ठिक छ। यहाँनिर हेरौँ त, यो पोइन्टलाई 0, यताको पोइन्टलाई ए मान्यो, यतापट्टि एक्स छ, यतापट्टि वाइ छ। म एउटा टेन्टेटिभ आइडिया दिन खोजिरहेको छु। अब यहाँदेखि यहाँको इन्टिग्रल भेट्नु भनेको चाहिँ के भने त तिनीहरूले भन्दा यो एरिया भेट्नु चाहिँ यसको इन्टिग्रल हो, ठिक छ। यसले कति एरिया लिँदो रहेछ। अब सिम्पल एउटा लाइन भएको भए त सपोज हाम्रो यो एक्सिस भयो, एउटा लाइन भएको भए त यहाँनिर यसरी ट्रायङ्गल बनाएर हामी ट्रायङ्गलको 1/2 into base into height गरेर एरिया भेट्न सक्थ्यौँ सजिलै। तर कर्भहरूको एरिया चाहिँ कसरी भेट्न सकिन्छ त भन्ने कन्सेप्ट निकाल्न खोजेँ। सो कर्भहरूको एरिया निकाल्नको लागि तिनीहरूले के गर्यो भन्दाखेरि यसरी अलिकति सानो बनाउँ, यहाँनिर पोइन्ट्सहरू लिए। तपाईँले जति चाहनुहुन्छ त्यति धेरै पोइन्ट्सहरू लिन सक्नुहुन्छ, ठिक छ। के गर्न सक्नुहुन्छ, जति चाहनुहुन्छ त्यति धेरै पोइन्ट्सहरू निकाल्न सक्नुहुन्छ। जस्तै यहाँनिर यसरी पोइन्ट्सहरू लिन पाउनुभयो, हैन, यहाँनिर पोइन्ट्सहरू लिन सकिन्छ। अब यो पोइन्ट्सहरूद्वारा के गरिन्छ त यिनीहरूलाई एउटा रेक्टेङ्गलको रूपमा यहाँनिर लिइन्छ, ठिक छ। यसरी रेक्टेङ्गल रेक्टेङ्गल बनाउँदै बनाउँदै के गरिन्छ त लिइन्छ पोइन्ट्सहरू। तपाईँले जति धेरै रेक्टेङ्गल्सहरू लिनुहुन्छ त्यति नै धेरै हाम्रो के हुन्छ त एरिया कभर हुन जान्छ, ठिक छ। सो यसरी रेक्टेङ्गल्सहरूको एरियाको सम गरेर अन्तिममा हामीले टोटल एरियाको भेट्छौँ। सो जति हामीले पोइन्ट्सहरू धेरै धेरै लिन्छौँ त्यति धेरै धेरै रेक्टेङ्गलहरू यो ठ्याक्कै लाइनको साइडहरू बन्न जान्छ। तपाईँले इन्फिनिटी सारा रेक्टेङ्गल लिनुभयो भने त ठ्याक्कै हरेकको साइडहरू यसरी यहाँनिर बन्न जान्छ कि, ठिक छ। एकदमै सानो सानो लाइन हुन्छ र तलतिर रेक्टेङ्गलहरू झर्छ। सो यो कन्सेप्ट युज गरेर हामीले एरिया भेट्ने भनेको area as a definite integral हो, हैन। सपोज यो पोइन्ट 0 भयो, अब इक्विडिस्टेन्समा हामीले पोइन्ट लिइरहेको छौँ है, एकदम इक्विडिस्टेन्समा हामीले पोइन्ट लिइरहेको छौँ। अलिकति मेटाउँ, यो कर्भै मेटिएछ है। सो यो भयो भने यहाँनिर यो सबै पोइन्ट्सहरू चाहिँ एकअर्काको इक्विडिस्टेन्समा छ, ठिक छ। इक्विडिस्टेन्स पोइन्टहरू छन्। एउटा 0 भयो भने यो एच भयो, यो 2h भयो, यो 3h भयो, यो 4h भयो, 5h, 6h, 7h, 8h भयो र यिनीहरू बिचको डिफ्रेन्स भनेको कति छ त एच हुनु पर्यो, हैन। अब कुनै पनि एउटा इक्वेसन छ y is equals to fx। So x ले के दियो त यो लेन्थ दिए जस्तो भयो र रेक्टेङ्गलको सरी ब्रेथ दिए जस्तो भयो। हाइट दिने भनेको के भयो त y ले दिने भयो। सो y into त्यहाँनेरिको h को भ्यालु हामीले 3h गऱ्यौँ भने के दिन्छ त हाम्रो 3h point त 3h हुन्छ। सो यहाँनिर हामीले सपोज के गर्यौँ भन्दाखेरि h गऱ्यौँ अरे, कुनै h गऱ्यौँ भने कुनै यो लेन्थ हो h भनेको इन्टु f अनि कुनै nh लियौँ भने त के हुन्छ त यो हाइट भेटे जस्तो हो नि, यो पोइन्टमा कति हाइट छ भनेर भेट्यौँ र यो लेन्थ भेट्यौँ भने त यो रेक्टेङ्गलको के भयो एरिया भेट्यौँ नि। सो यसरी हामीले के गर्यौँ त n is equals to 1 देखि इन्फिनिटीसम्म सम गऱ्यौँ भने हाम्रो त सबैको भ्यालु आउँछ, होइन त। सो यसरी हामीले यहाँनिर सम गऱ्यौँ भने के हुन्छ त हाम्रो इन्टिग्रेसनको भ्यालु आयो। फेरि एकचोटि भन्छु म, के सपोज गरियो भन्दा सपोज एउटा यसरी कर्भ बनाइयो, यहाँ मैले यसरी एउटा कर्भ लाइन बनाएँ। अब यहाँनिरबाट मैले पोइन्ट्सहरू लिँदै गएँ, यसरी पोइन्ट्सहरू ड्रप गर्दै गएर एकदमै सानो सानो पोइन्ट्सहरू लिन्छु है। सो एकदमै नजिकै नजिकै पोइन्ट्सहरू लिँदै गएँ अरे, ठिक छ। यसरी पोइन्ट्सहरू लिएँ, यसरी ड्रप गर्दै पोइन्ट्सहरू लिएँ, ठिक छ। एकदमै जति धेरै पोइन्ट्स लिनुहुन्छ त्यति धेरै नजिक आउँछ। सो यो भनेको 0 भयो भने यो h, 2h, 3h, 4h, 5h, 6h, 7h, 8h, 9h, 10h, यसरी बढ्दै बढ्दै जान्छ। र तपाईँले जति धेरै लिनुहुन्छ त्यति धेरै यहाँनिर सानो सानो ट्रायङ्गल र कर्भको लाइनलाई के गर्छ, त्यसले छुँदै छुँदै जान्छ नि। र जति यो एचको भ्यालु तपाईँले 0 नजिकै लानुहुन्छ नि, एच टेन्ड्स टु 0 लाँदाखेरि हाम्रो ट्रायङ्गलको एरिया त प्रत्येक एङ्गलको ट्रायङ्गलको एरिया त रेक्टेङ्गलको एरिया सानो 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 हुँदै जान्छ। हेर्नु त, यहाँनिर यत्रो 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 लगभग एकअर्कालाई छुन खोज्छ भने चाहिँ कर्भको पोइन्ट्सहरू लाइन्सहरूमै छुने भयो। र अब तपाईँले y is equals to fx अरे यो कर्भ भने के हुन्छ त, तपाईँले सपोज यो पोइन्ट लिनुभयो हैन, यो ट्रायङ्गलको यो रेक्टेङ्गलको एरिया भेट्न खोज्नुभयो भने कसरी भेट्न सक्नुहुन्छ, h into यहाँनिर f into 3h गर्नुभयो भने यसको एरिया भेट्न सक्नुहुन्छ हैन। h भनेको यति लेन्थ भयो, 3h भने चाहिँ यति हाइट हुन गयो हैन त। सो यसरी तपाईँले सबैलाई सम गर्दै जानुभयो, ठिक छ। यसलाई मैले nh लेखेँ भने n is equals to 1 देखि इन्फिनिटीसम्म जानुभयो भने इन्फिनिटीबाटै सम गर्न सक्नुभयो भने त के हुन्छ, यसले हामीलाई सबै पोइन्ट्सहरू दिन सक्छ। अथवा तपाईँले n is equals to 1 देखि यहाँ तपाईँले केएच लेख्नुभयो होइन, यहाँनिर k is equals to यहाँदेखि एनवटा पोइन्ट्स, एनवटा पोइन्ट्स भनेको जतिवटा पनि हुनसक्छ। तपाईँले जति धेरै नम्बर अफ पोइन्ट्स लिनुहुन्छ त्यति धेरै एक्ज्याक्ट आउने हो। अनि यही कन्सेप्टमा चाहिँ आजको केही प्रब्लम्सहरू हामी गर्न गइरहेछौँ, ठिक छ। सो प्रब्लम्स स्टार्ट गरिसकेपछि सायद हामीले कुरा पनि बुझ्छौँ होला है। सो फर्स्ट क्वेसनतिर हाम्रो आँखा बढाउँ। सो पहिलो क्वेसन के दिएको छ भने हामीलाई चाहिँ पहिलो क्वेसनमा के छ, हाम्रो एउटा इक्वेसन छ y is equals to x भन्ने, त्यसमा x is equals to 0 देखि x is equals to a सम्मको रेन्ज हामीले भेट्नुपर्ने हो अथवा भ्यालु भेट्नुपर्ने। सो यिनीहरूलाई ग्राफमा बनाउने हो भने यसरी के छ त, एउटा y is equals to x छ भने चाहिँ यो लाइन हुने भयो हैन। अब यो 0 भयो भने यतापट्टिको भ्यालु यो भनेको a भयो अरे, ठिक छ। सो यो लेन्थ भनेको हाम्रो कति छ त, यहाँदेखि यहाँको लेन्थ a हुने भयो हैन त। अब Point y is equals to x छ भनेपछि यो लेन्थ पनि a हुने भयो। सिम्पली हामीले हेर्दा 1/2 को a square हुन्छ, किनभने लेन्थ इन्टु ब्रेड दुइटै छ, यसको एरिया त यति आउने भयो। तर हामीले प्रोसेस वाइज गर्नुपर्ने भने कसरी गरिन्छ यहाँनिर त्यो प्रोसेस याद गर्नुपर्ने हुन्छ। So y is equals to fx is equals to x छ। देयरफोर हामीले FRH भनेको के लेख्न सकिन्छ, r into h लेख्न सकिन्छ। यहाँनिर RH हाल्यौँ भने यो पनि RH हुन्छ। अब r ले के गरिरहेछ त भन्दा हाम्रो नम्बर अफ पोइन्ट्सलाई डिफाइन, कति नम्बरको पोइन्ट हो, सपोज पहिलो पोइन्ट हो कि दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, कुन पोइन्ट हो त्यो लिन खोजिरहेछ। एच भनेको डिफ्रेन्स जुन छ यहाँनिर हामीले जुन यति डिफ्रेन्स लिन्छौँ नि, यहाँदेखि यहाँको यति डिफ्रेन्स भनेको चाहिँ एच हुन्छ र हरेकमा इक्वल हुन्छ। यो पनि एच हुन्छ, यो पनि एच हुन्छ, यति पनि एच हुन्छ, यो पनि एच हुन्छ। सो यसरी तपाईँले के गर्नुहुन्छ, यसरी माथि माथि तान्नुभयो अब हेर्नु त। सो यसलाई पनि एउटा ट्रायङ्गलको फर्ममा के गर्नुभयो, चेन्ज गर्दै जानुभयो, सरी रेक्टेङ्गलको फर्ममा चेन्ज गर्दै जानुभयो है। यसरी रेक्टेङ्गलको फर्ममा चेन्ज गर्दै जानुहुन्छ इन्फिनिट अफ पोइन्ट्स लिएर। सो यो टेक्निक भनेको हामीले सबैमा एप्लाई गर्छौँ। सो यहाँनिर अब युज गर्दाखेरि एफआरएच लेखौँ नि। अब एरिया भनेको हामीले के लेख्छौँ त, area is equals to limit h tends to 0। So h tends to 0 limit किन हामीले लियौँ भने एचको भ्यालु जति सानो हुन्छ हाम्रो एरिया त्यति नै धेरै आउने हो। त्यो भनेको यहाँनिर के हुन्छ त, मैले अघि भने जस्तै r is equals to 1 देखि एनसम्म गरिन्छ, h into FRH गरियो भने त हाम्रो एरिया आउँछ। अब यहाँनिर एचलाई बाहिर निकाल्न सकिन्छ, limit h tends to 0, एचलाई बाहिर निकालियो भने r is equals to 1 देखि एनसम्म आउने भयो, एफआरएच आउने भयो। सो अब एफआरएच हामीले हाल्दै गयौँ भने यहाँनिर के आउँछ त, हाम्रो एफआरएच भनेको के हुन्छ त, इक्वेसनमा पुट गऱ्यौँ भने माथि हेर्नु त एफआरएच भनेको त आरएच हुने रहेछ। सो यहाँनिर r is equals to 1 n RH लेख्न पाइने रहेछ यसरी, होइन त, ठिक छ। सो यसरी लेखेपछि अब r को भ्यालु हामीले पुट गर्दै गयौँ भने h is equals to 0, यहाँ h छ, r is equals to 1 n छ, यहाँनिर h plus 2h plus 3h plus 4h हुँदै कहाँसम्म पुग्छ, एनएचसम्म पुग्छ, होइन। अब यहाँनिर हामीले h common लियौँ भने के हुन्छ, सबैबाट h common लियौँ भने यहाँ h square आउँछ, अनि यहाँनिर r is equals to 1, sorry यो त लेखिराख्नु परेन, अब यो लेखिराख्नु परेन, यो लेखिराख्नु परेन। सो एच स्क्वायर आउने भयो, 1 plus 2 plus 3 plus एनसम्म जाने भयो, होइन त? अब यहाँनिर limit h tends to 0, अब 1 देखि एनसम्मको सम, नेचुरल नम्बरको सम भनेको कति हुन्छ? N into n plus 1 by 2 हुन्छ, हो कि होइन? हो नि। सो अब limit h tends to 0, यहाँनिर मैले के लेख्न सकेँ भन्दा n square h square plus NH square by 2 लेख्न सकेँ नि, होइन त? सो यति लेख्न सक्यो। अब 1 बाई 2 सपोज मैले बाहिर निकालेँ, होइन, मल्टिप्लाई गरेर भित्र लेखेँ हो। अनि यहाँनिर के लेख्न सक्यो भन्दा लिमिट h tends to 0, यहाँनिर के छ? एनएचको whole square plus NH into h छ, यो लेख्न सकियो। अब यहाँनिर जुन एनएचको होल स्क्वायर छ र यहाँ एनएच छ, अब ए को भ्यालु हामीसँग छ एउटा। यो एनएचले हामीलाई के दिइरहेछ भन्दा सपोज हेर्नु है, रमाइलो कुरा छ, 0देखि हाम्रो पोइन्ट त यहाँ एसम्म छ। सो एनएच भनेको त के हो त? यहाँनिर एनवटा पोइन्ट्स छ, होइन? यस्तो सोच्नुहोस्, एउटा लाइन छ, होइन, सपोज यो लेन्थ 3 छ भने यसलाई मैले 100वटा भागमा डिभाइड गरेँ, ठिक छ? यहाँनिर 100वटा भाग छ, इक्वल भाग छ। सो हरेकको लेन्थ कति हुन्छ त? 0.3 बाई 100 भन्छ, 0.03, 0.03, 0.03, 0.03 यसरी हुन्छ नि। सो मैले 100 इन्टु 0.03 गरेँ भने त यो टोटल लेन्थ भेटे जस्तो हो नि त। सो 100 भनेको एन भयो, 0.03 भनेको त हरेकको लेन्थ भयो, सो एच भयो, होइन त? सो 0देखि एसम्म जानुको मतलब के हो त? एन इन्टु एच गर्नु। एच भनेको प्रत्येक पोइन्ट, दुईटा पोइन्टको लेन्थ कति छ, दुईटा पोइन्ट बिचको डिस्टेन्स कति छ भन्नु एच हो। र यहाँनिर टोटल नम्बर अफ पोइन्ट्स कति छ? एन छ। सो एन इन्टु एचले त यसको लेन्थ दिने हुन्छ। सो यहाँनिर हामीले के लेख्न सक्छौँ त? बुझ्नुभयो है कुरा? सो यहाँनिर हामीले लेख्न सक्ने भनेको 1 by 2 limit h tends to 0, यो ए स्क्वायर हुन्छ, यतापट्टि एएच आउँछ। So h tends to 0 भने चाहिँ यो एच 0 भयो, सो हाफ ए स्क्वायर आउँछ, ठिक छ? बुझ्नुभयो है कसरी गरियो? सो यो कुरा हामीले सम्झिनु पर्यो। यहाँनिर तपाईँले सम्झिनु भनेको एनएच भनेको के हो त? टोटल भ्यालु अफ एक्स भयो, ठिक छ? Range, total value of x रेन्जको value भयो, होइन? 0देखि त्यहाँसम्म अथवा कुन भ्यालुदेखि दिएको छ त्यो पोइन्टदेखि त्यो पोइन्टसम्मको टोटल लेन्थ कति भयो, हो जस्तो भयो। सो यसरी हाम्रो पहिलो प्रब्लम सल्भ गर्न सक्यौँ। दोस्रो क्वेसनमा के छ? Y is equals to 4x छ, त्यसपछि x is equals to 0देखि x is equals to एसम्म गएको छ। सो यहाँनिर पनि हामीले के लेख्न सक्यौँ? Y is equals to fx is equals to 4x छ। त्यसो FRH भनेको यहाँनिर के हुन्छ? 4RH हुन्छ, ठिक छ? पुरानै टेक्निक भयो एउटा। सो एरिया भनेको के हुन्छ त हाम्रो? Area is equals to limit h tends to 0, यहाँनिर r is equals to 1 देखि एनसम्म h into FRH गर्नु पर्यो। एचलाई मैले बाहिर निकालेँ भने limit h tends to 0, एचलाई बाहिर निकालेँ भने यहाँनिर r is equals to 1 छ, एन छ, 4RH त अभियसली हुने भइहाल्यो, होइन? यति हुने भयो। अब यो एचलाई पनि बाहिर निकाले केही फरक परेन, 4लाई पनि। So limit h tends to 0 4h square हुने भयो, भित्र के हुने भयो त? R is equals to 1 n r हुने भयो। सो अब यहाँनिर limit h tends to 0 4h square 1 plus 2 plus 3 plus 4 यो पनि एनसम्म जाने भयो, होइन? सो यहाँनिर limit h tends to 0 4h square भनेको n n plus 1 by 2 हुने भयो, होइन त? सो अब यहाँनिर limit h tends to 0 4h square 4h square, ल 4 यता राख्ने र एच स्क्वायर र उता मल्टिप्लाई गऱ्यो भने n square h square plus n h square हुने भयो। अनि यहाँनिर limit h tends to 0 4 n एचको whole square plus NH into h हुने भयो। अब एनएच भनेको कति छ त यहाँ? लेन्थ भनेको 0 टु ए गइरहेछ, x is equals to 0देखि x is equals to a, so total length a हुने भयो। एनएचले के दिन्छ? लेन्थ दिन्छ। मैले 4लाई बाहिर निकालेँ। So limit h tends to 0 यहाँनिर ए स्क्वायर हुने भयो, यता एएच हुने भयो। सो हाम्रो area h tends to 0 भने चाहिँ यो भ्यालु 0 भयो। सो 4a square आउने भयो। सरी, यहाँनिर 2 2 पनि छ, यो 2 छ, यहाँनिर 2 छ। सो 4 स्क्वायर बाई 2 भनेको 2a square चाहिँ हाम्रो लेन्थ आउने भयो। यसरी हामीले यो भ्यालु पनि झिक्न सक्यौँ। ठिक छ, टेक्निक बुझ्नु, टेक्निक बुझेन भने यो सरी प्रोसेस के गर्यो बुझेन भने सोध्नु होला, किन यस्तो भयो भनेर बुझ्नु भएन भने सोध्नु होला। यहाँनिर हामीले यो प्रोसेस चाहिँ सम्झिनु होला, यो जुन यहाँ लेखियो र यसपछि जुन यो आरएच स्क्वायरको छ नि, हो त टेक्निक सम्झिनु होला। त्यसै गरी अर्को क्वेसन के छ भने y is equals to 1 minus x छ, x is equals to 0 देखि x is equals to b सम्म गएको छ। सो के लेख्न सक्छौँ हामीले, solution y is equals to f x is equals to 1 minus x छ। सो f RH भनेको के हुन्छ त, 1 माइनस RH हुन्छ। यहाँनिर त x यहाँनिर मात्रै छ। सो एरिया भनेको के हुने भयो त हाम्रो limit h tends to 0 r is equals to 1 देखि n सम्म h into FRH हुन्छ। अब यहाँनिर h लाई बाहिर निकालौँ, limit h tends to 0 h बाहिर निस्क्यो, यहाँनिर r is equals to 1 n 1 minus RH छ हैन। अब यति भइसकेपछि हामीले यहाँनिर के लेख्न सक्छौँ, limit h tends to 0 h। अब प्रत्येकलाई सम गर्दै जाँदा के हुन्छ त, 1 minus h plus 1 minus 2h plus 1 minus 3h plus 1 minus 4h dot dot हुँदै 1 माइनस NH हुन्छ। ठिक छ। सो यहाँनिर अब के लेख्न सक्नुहुन्छ भने limit h tends to 0 h भयो, यतापट्टि 1 1 सबै एकातिर कलेक्ट गर्नु, 1 plus 1 plus 1 plus 1 dot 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 plus 1 भयो। यतापट्टि माइनस h गर्नुभयो भने 1 plus 2 plus 3 plus 4 plus n हुने भयो हैन। सो यहाँनिर लिमिट h tends to 0 यहाँनिर h हुने भयो, यहाँनिर के आउने भयो, कतिवटा 1 छ, n वटा 1 छ नि त। हामीले r is equals to 1 देखि n सम्म गऱ्यौँ भने त n वटा 1 हुन्छ। सो यहाँनिर n हुने भयो। यहाँनिर के छ त, h छ, अनि यो फर्मुलामा n n into n plus 1 by 2 हुने भयो हैन। सो अब लिमिट h tends to 0, अब भित्र लाँदाखेरि nh minus h square, यहाँनिर n square plus n by 2 छ हैन। So limit h tends to 0 हतार नगरौँ, nh minus n square h square minus n plus nh into h लेख्न सक्यो नि, h square भित्र गयो nh into h by 2 भयो। सो यहाँनिर हामीले के लेख्न सक्यौँ भने limit h tends to 0 nh भनेको ए सरी b भयो, किनभने हाम्रो रेन्ज त 0 टु b गएको छ। यहाँनिर b square हुने भयो प्लस bh by 2 हुने भयो हैन। अब यहाँनिर हामीले भ्यालु हाल्दाखेरि के हुन्छ त, यो भ्यालु हाल्दाखेरि सो h tends to 0 लगायौँ भने b मा केही चेन्ज भएन, यहाँनिर b square हुने भयो बाई 2 हुने भयो, यो h त 0 हुने भइहाल्यो हैन। सो यति भ्यालु आउँदा 2b minus b square by 2 हुन्छ। सो तपाईँले यो इक्वेसन बनाएर यसको एरिया अन्डर कर्भ बनाउनु भयो भने के हुन्छ त, त्यो भ्यालु आउँछ है। हामी के छ त, y is equals to 4x square x is equals to 0 देखि x is equals to c सम्म छ है। अब यहाँनिर हामी एउटा प्याराबोला प्लट गर्न लागिरहेछौँ। सो यसलाई के गर्न सकिन्छ, here y is equals to f x is equals to 4x square छ। सो f r h भनेको के हुन्छ त, 4 r h को होल स्क्वायर भनेपछि 4 r square h square हुन्छ हैन। सो एरिया भनेको के हुन्छ, area is equals to limit h tends to 0 यहाँनिर summation r is equals to 1 n h into f r h हुन्छ है। सो अब यहाँनिर limit h tends to 0 यहाँनिर r is equals to 1 n h into 4 r square h square हुन्छ। सो यहाँनिर हामीले के गर्छौँ, h क्युबलाई बाहिर निकालिदिउँ। सो h cube यहाँ बाहिर निस्क्यो, यहाँनिर r is equals to 1 देखि n सम्म r square हुने भयो हैन त। So limit h tends to 0 h cube यहाँनिर 1 square plus 2 square plus 3 square plus 4 square to के हुने भयो त एन स्क्वायरसम्म जाने भयो हैन। यतिसम्म गयो। हामीसँग त यसको फर्मुला छ नि हैन, sum of natural number of स्क्वायर्सको formula के हुन्छ त इन्टु यो भनेको n n plus 1 2n plus 1 divided by 6 हुन्छ हैन। सो अब यहाँनिर सुरुमा हाम्रो भ्यालुहरूसँग मल्टिप्लाई, यहाँ यो भ्यालुहरू मल्टिप्लाई गरौँ, कति आउँछ त एन स्क्वायर प्लस एन छ, 2n plus 1 आयो, ठिक छ। सुरुमा मैले एनले एन प्लस 1लाई मल्टिप्लाई गरेँ 6, यहाँनिर 1/6 बाहिर निकाल्न पाइयो, limit h tends to 0 h cube छ, यहाँनिर 2n cube plus n square plus 2n square plus n आयो हैन। अब यहाँनिर 1/6 limit h tends to 0 अनि भित्र मल्टिप्लाई गरियो भने n cube h cube plus n square, sorry यो 3n square लेख्न पाइयो, 3n square h cube plus nh cube लेख्न पाइयो हैन त। अब यहाँनिर 1/6 limit h tends to 0 2 nh को होल क्युब प्लस यहाँनिर 3 nh को होल स्क्वायर र h लेख्न पाइयो, यहाँनिर nh into h square लेख्न पाइयो हैन, यो भ्यालु लेख्न पाइयो। अब हाम्रो रेन्ज भनेको कहाँदेखि कहाँसम्म थियो त क्वेसनमा 0 टु c सम्म जान्थ्यो, 0 टु c सम्म जान्थ्यो भने nh भनेको के हुन्छ त c हुन्छ, nh is equals to त c हुन्छ। So 1/6 limit h tends to 0 यहाँनिर 2c cube भयो, यहाँनिर 3c square h भयो र यहाँनिर ch square हुन गयो। अब यहाँनिर हामीले लिमिट लाउँदाखेरि 1/6 यहाँनिर 2c cube छ, यो 3c square into 0 plus c into 0 को स्क्वायर भयो। सो यहाँनिर कति आयो त भ्यालु 2c cube by 6 भनेको c cube by 3 चाहिँ हाम्रो सोलुसन आउने भयो, ठिक छ। कहीँ गल्ती भयो त? यहाँनिर कतै गल्ती भयो कि एकचोटि हेरौँ है। 4 भन्ने कुरा, यो 4 भन्ने कुरा चाहिँ हामीले सुरुमै बाहिर निकालिसकेका थियौँ होला। सो यहाँनिर 4 छ हैन, यहाँनिर 4 ले मल्टिप्लाई गर्न बिर्सेछौँ हामीले। यहाँनिर is equals to 4 into छ, यहाँनिर 4 इन्टु, त्यसै गरी यहाँ पनि 4 into is equals to 4 into, यहाँनिर is equals to 4 into, यहाँनिर is equals to 4 into, so यहाँनिर 4 इन्टु 2 बाई 6 भनेपछि यहाँनिर 2c cube 4c cube by 3 आउने भयो हैन। सो यति भ्यालु यहाँ आउने भयो, ठिक छ। 4 ले मल्टिप्लाई गर्न बिर्सिरहेको रहेछौँ किनभने हाम्रो त यहाँ 4 पनि छ र बाहिर मैले 4 लेख्न बिर्सेछु है। सो यहाँनिर is equals to 4 into, यहाँनिर पनि सिधै 4 इन्टु लेख्न पाइयो किनभने 4 ले त लिमिटमा केही असर गर्दैन। सो 4c cube by 3 आउने रहेछ। अब यसलाई कर्भमा हेर्ने हो भने 4c cube by 3 आउँछ। हामीले एउटा प्रुभ गरेको कुरा हो यो। एरिया चाहिँ ठ्याक्कै एक्ज्याक्टली 4c cube by 3 कसरी आउँछ भन्ने कुरा चाहिँ तपाईँले एउटा टेन्टेटिभली देखाउने हो भने सोच्नुहोस् कि यो एउटा प्याराबोला हो हैन। सपोज यो एउटा प्याराबोला सपोज गरेँ मैले, सपोज मैले यति लेन्थ लिएँ अरे, ठिक छ, यति लेन्थ लिएँ र यहाँनिर एरिया भेटिरहेको छु, अथवा लु यो एउटा मैले रेक्टेङ्गल बनाएँ अरे, यहाँनिर रेक्टेङ्गल बनाएँ भने यो भनेको एच हुन्छ भने टेन्टेटिभमा कुरा हुँदैछ, एक्ज्याक्ट कुरा हुँदैछ नि टेन्टेटिभमा। यो एच हुन्छ भने एक्सको लेन्थ एच हो भने अथवा यो एच हो, यो 2h हो हैन, यो पोइन्ट एच हो, यो पोइन्ट 2h हो भने अब हाम्रो इक्वेसन के छ त y is equals to 4x square छ। सो 2h length लियौँ भने हाम्रो यो y axis यो भ्यालु भनेको कति हुन्छ त भन्दा 4 इन्टु 4h square हुन्छ, ठिक छ। 4 इन्टु 4h square हुने भयो। सो एरिया भनेको 1/2 into sorry L into B गर्यो भने 16h square into h भनेको 16h cube आउँछ। यसरी एउटा टेन्टेटिभ एरिया मैले देखाउन खोजेको चाहिँ h cube हुन्छ भनेर देखाउन खोजे हो है। सो यसरी हामीले एरिया भेट्न सकिन्छ, ठिक छ। अथवा हाम्रो लेन्थ यहाँनिर h छ, यो 16h square भयो हैन। सो यसरी एउटा टेन्टेटिभ लेन्थ चाहिँ निकाल्न सकिन्छ। h क्युबको पोर्सन आयो नि जुन, यो एउटा टेन्टेटिभ कुरा भयो है। सो यसरी निकाल्न पनि खोजे हुन सक्छ, यसरी निकाले हुन्छ। तर यहाँनिर एक्ज्याक्टनेस भनेको हामीले जब यसरी इन्टिग्रेट गर्छौँ त्यति बेला एउटा एक्ज्याक्टनेस दिने गर्छ यसले। सो नेक्स्ट क्वेसन के छ भने हाम्रो नेक्स्ट क्वेसन भनेको चाहिँ y is equals to 4ax square छ। यसको रेन्ज भनेको x is equals to 0 देखि x is equals to a सम्म छ। सो अब यसको गर्दाखेरि y is equals to fx is equals to 4ax square छ। देयरफोर के हुने भयो, FRH भनेको 4aRH को whole square is equals to 4a r square h square हुने भयो। देयरफोर अब एरिया भनेको कति हुने भयो त? एरिया भनेको लिमिट h tends to 0, यहाँनिर r is equals to 1 n हुने भयो, यहाँनिर h into FRH हुने भयो, होइन त? So limit h tends to 0, यतापट्टि r is equals to 1, यहाँ n हुने भयो, h into 4a r square h square हुने भयो। अब यो 4a h स्क्वायरहरूलाई बाहिर निकाल्न सक्यो। 4a लाई चाहिँ बाहिरै निकाल्यौँ हामीले किनभने यो कन्सट्यान्ट भ्यालु हो र यहाँनिर h cube लेख्यौँ, के भयो त? R is equals to 1 n हुने भयो, r square हुने भयो। सो हाम्रो माथिको क्वेसन जस्तो कन्भर्ट भयो, यहाँनिर एक्स्ट्रा कुरा के आयो त? 4a आइपुग्यो, होइन? सो अब 4a limit h tends to 0 h cube, यहाँनिर के भयो त अब r is equals to 1 n 1 square plus 2 square, यो लेखिराख्नु परेन, 1 देखि n सम्म छ, so 3 square plus 4 square plus n square हुने भयो। So 4a limit h tends to 0 h cube, अब सम अफ नेचुरल नम्बर्सको स्क्वायर भनेको स्क्वायरको सम भनेको के हुन्छ? N n plus 1 2n plus 1 by 6 हुन्छ। यो 6 लाई पनि मैले बाहिर निकालिदिन्छु। 4a by 6 limit h tends to 0, यहाँनिर h cube छ, यतापट्टि n square plus n छ, यहाँनिर 2n plus 1 छ, होइन? सो माथिकै जस्तो हुन्छ, यहाँ 2a by 3 छ, लिमिट h tends to 0 छ, यहाँनिर h cube छ, यतापट्टि 2n cube plus 3n square plus n आउँछ, यति नै आउँछ है। सो अब 2a by 3 गऱ्यौँ, लिमिट h tends to 0, यहाँनिर 2 h cube into n क्युबलाई मैले nh को होल क्युब लेख्न सक्छु, यतापट्टि 3 nh को होल स्क्वायर यहाँनिर एउटा h लेख्न सक्छु र यतापट्टि nh into h square लेख्न सक्छु, ठिक छ। यो भनेको n square h square into h आइपुग्यो, h cube भयो, यहाँनिर ठिकै छ, यहाँनिर n मात्रै छ, n into h into h square हुने भयो। अब हाम्रो रेन्ज भनेको के छ त? 0 देखि a सम्म छ, होइन? 0 देखि a सम्म छ भनेपछि यो भनेको हाम्रो nh को भ्यालु भयो, होइन? So 2a by 3 limit h tends to 0 गर्दाखेरि यहाँनिर 2a cube आयो, यतापट्टि 3a square h आयो, यतापट्टि ah स्क्वायर आइपुग्यो। सो यो गर्दाखेरि हाम्रो के आयो त? 2a by 3 limit लिँदाखेरि यहाँ 2a cube आयो, यहाँनिर h छ 0, यहाँनिर 0 भयो। सो यो भ्यालु हाम्रो कति आयो त? 4a power 4 by 3 चाहिँ हाम्रो एरिया आइपुग्नु गयो, ठिक छ। सो कुनै पनि यदि एउटा कर्भ छ 4ax square, त्यो चाहिँ 0 देखि a मा बाउन्ड छ भने उसको एरिया भनेको 4a power 4 by 3 आउने रहेछ भन्ने कुरा हामीलाई थाहा भयो, होइन त? यसरी निकाल्न सकिने रहेछ यो एरियाहरू। अब नेक्स्ट क्वेसन भनेको हाम्रो के छ भन्दा y is equals to e power x छ, ठिक छ। X is equals to 0 देखि x is equals to a छ। यसको म तपाईँलाई एकचोटि कर्भ देखाउँछु कस्तो बिस्तारै इन्क्रिज हुँदै जान्छ, होइन, र एउटा बिस्तारै माथि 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 बढ्दै जान्छ है। सो यसरी इन्क्रिज हुने रहेछ यसको भ्यालु। अब यसले हामीलाई के सोध्यो, सपोज एउटा सर्टेन पोइन्ट लिउँ, यहाँ जुम गर्ने नजर तपाईँले भ्यालु देख्नुहुन्छ। सपोज उसले के भन्यो, यो 0 पोइन्ट भयो मेरो, अनि मैले चाहिँ यो पोइन्टसम्म लिएँ अरे भने मेरो एरिया कति हुन्छ भनेर सोधिरहेको छ है। यसको लागि तपाईँले के गर्न सक्नुहुन्छ, y is equals to ex is equals to fx हुन गयो। सो FRH भनेको के हुने रहेछ त, ERH हुने रहेछ, हैन। सो अब एरिया भनेको के हुन्छ त, यहाँनिर लिमिट h tends to 0, यहाँनिर summation r is equals to 1 n h into FRH हुने भयो, हैन त। So limit h tends to 0, यहाँनिर r is equals to 1, यहाँनिर n छ, h into ERH छ। अब h लाई हामी यहाँ बाहिर निकालिदिउँ, h tends to 0, h भयो, यहाँनिर r is equals to 1 n E R H छ, ठिक छ। अब limit h tends to 0 यहाँनिर h, अब सम भनेको EH plus E 2h plus E 3h plus E 4h हुँदै हुँदै के हुने रहेछ, ENH चाहिँ यसको भ्यालु हुने रहेछ। अब यसलाई हामीले के लेख्न सक्छौँ होला त, त्यो कुरा भयो अब यहाँ, ठिक छ। यहाँनिर हामीले के देख्न सक्छौँ भने हेर्नु है, यो एउटा के हो, जियोमेट्रिक सिरिज हो, ठिक छ। किनभने E 2h by EH भनेको के छ, EH छ। त्यसै गरी E 3h by E 2h भनेको EH छ। सो यसको कमन रेसियो भनेको के छ त, कमन रेसियो are भनेको EH छ, फर्स्ट टर्म भनेको ए भनेको EH छ। सो सम भनेको यसको के हुन्छ, A Rn minus 1 by R minus 1 हुन्छ, ठिक छ। सो ए भनेको के छ, EH छ, आरएन भनेको EHN भयो minus 1 by EH minus 1 हुने भयो। सो यो भ्यालुको सम भनेको चाहिँ हामीले यो लेख्न सक्यौँ, ठिक छ। जियोमेट्रिक सिरिजको सम हो। सो जियोमेट्रिक सिरिजको फर्मुला यो लेख्न सकिन्छ हैन। र ए भनेको फर्स्ट टर्म भनेको EH छ, यसको कमन रेसियो भनेको EH छ, अनि EHN minus 1 भयो, यहाँनिर EH भयो। सो यहाँनिर के भयो त, limit h tends to 0 h into E h ENH minus 1 divided by EH minus 1 हुने भयो, ठिक छ। यति त हामीले लेख्न सक्छौँ। अब यति गरिसकेपछि हामीले यहाँनिर के पनि गर्यौँ भन्दा limit h tends to 0 E h into h छ, यतापट्टि ENH minus 1 by EH minus 1 छ हैन। यहाँनिर एज अ होलमा लिमिट लागिरहेछ। सो अब यहाँनिर हामीले गर्न सक्ने भनेको चाहिँ ENH छ नि, यहाँ हेर्नु त ENH छ। हाम्रो रेन्ज कति छ त, सुरुमा दिएको 0 टु ए छ, NH ले त हाम्रो रेन्ज दिन्छ। सो यहाँनिर के लेख्न सक्यौँ हामीले, limit h tends to 0 EH into h, यहाँनिर EA minus 1 by EH minus 1 भयो है। अब EA भनेको त कन्सटेन्ट भइहाल्यो, EA minus 1 constant भयो। सो मैले यसलाई बाहिर निकालिदिएँ, EA minus 1 बाहिर गयो, limit h tends to 0 यतापट्टि EH into h by EH minus 1 आयो हैन। सो यहाँनिर अब लिमिट यहाँ EA minus 1 छ, limit h tends to 0 छ, यहाँनिर h by EH minus 1 into EH लेख्यौँ। अब लिमिटमा त प्रोडक्ट रुल लाग्छ, हामीले के थाहा छ भने limit x tends to 0 छ, fx into gx छ भने हामीले के लेख्न सक्छौँ, limit x tends to 0 fx into limit x tends to 0 gx लेख्न सक्छौँ। सो यहाँनिर पनि हामी के लेख्छौँ, यो एज अ होलको लागि हो। So EA minus 1 limit h tends to 0 h by EH minus 1 यो एउटा भयो, into limit h tends to 0 EH हुने भयो, यो दोस्रो भयो हैन। So limit h tends to 0 h by EH minus 1 भनेको 1 हुन्छ, EA minus 1 यो 1 हुने भयो, यहाँनिर त ई पावर 0 हुने भयो। सो यो भ्यालु कति आउने भयो त, EA minus 1 आउने भयो, ठिक छ। यसरी हामीले एन्सर सिक्यौँ। तपाईँलाई लिमिटको अलिकति राम्रो नलेजै चाहिने हुन्छ यहाँनिर। सो आफ्नो लिमिट च्याप्टर फेरि भिजिट गर्नुहोला, यो फर्मुलाहरू तपाईँले याद गर्नु पर्यो है। सो अब नेक्स्ट क्वेसन के छ, हाम्रो लास्ट क्वेसन यो टपिकको, y is equals to e 3x छ र यहाँनिर के छ, x is equals to 0 देखि x is equals to b सम्म छ। So here y is equals to fx is equals to e power 3x छ हैन। Therefore FRH भनेको E3RH हुन्छ, ठिक छ। सो एरिया भनेको के लेख्न सकियो त, अब limit h tends to 0 यहाँनिर r is equals to 1 n h into FRH लेख्यो। सो यहाँनिर लिमिट h tends to 0 अनि h बाहिर निक्ल्यो, r is equals to 1 n E 3RH लेख्न सकियो। सो अब सम भनेको limit h tends to 0 h भयो यहाँ E3h plus E6h plus E9h plus E12H plus के भयो त E3NH हुन गयो। अब यो भित्रको टर्म्सहरू पनि एउटा जियोमेट्रिक सिरिजमा छ हैन। सबैको कमन रेसियो आरले डिनोट गर्छ भने E3H छ र फर्स्ट टर्म भनेको के छ E3H छ। सो यो फर्मुला यसको सम कति हुन्छ त लिमिट h tends to 0, यहाँनिर h छ। सो यो भ्यालु भनेको कति हुन्छ, फर्स्ट टर्म भनेको E3H, यहाँनिर E3NH minus 1 divided by E3H minus 1 हुने भयो। अब यहाँनिर NH आएको छ, हाम्रो रेन्ज बीसम्म गएको छ, 0 देखि बीसम्म। So limit h tends to 0, यहाँनिर के भयो h E3H, यहाँनिर E3B minus 1 by E3H minus 1 हुने भयो। अब E3B minus 1 बाहिर निकाल्न सक्यौँ हामीले, E3B minus 1 लाई बाहिर निकाल्यौँ। यहाँनिर मैले लिमिट छुट्याइदिएँ, limit h tends to 0 E3H पुरानै क्वेसन जस्तो छ है, माथिको जस्तै। अनि यहाँ limit h tends to 0 h by E3H minus 1 लेखेँ हैन। अब यहाँनिर हामीले के गर्नु पर्यो भने यहाँनिर 3h बनायौँ भने चाहिँ के हुन्छ, यो 1 हुन जान्छ लिमिट। सो यहाँनिर 3 लेख्यो भने यहाँनिर त इन्टु 1 बाई 3 त लेख्नु पर्यो हैन। सो यहाँनिर 3h बनायो भने के हुन्छ, यो भनेको E3B minus 1 into E3 into 3 power 30 त होइन, सरी 3 इन्टु 0 यतापट्टि 1 इन्टु 1 बाई 3। सो कति आयो त E3B minus 1 by 3 हुन गयो। सो यो हाम्रो एन्सर हुन जान्छ। सो यहाँनिर हामीले हाम्रो प्रब्लमहरू लगभग सबै सल्भ गऱ्यौँ, ठिक छ। अब हामीले एकचोटि फेरि म तपाईँहरूलाई भनिदिन्छु के भयो त यहाँ भनेर है, अलिकति कन्फ्युजन हुनसक्छ। सो हामीले यहाँनिर के झिकिरहेका छौँ, एरिया अन्डर कर्भ झिकिरहेका छौँ, ठिक छ। एरिया अन्डर कर्भ झिक्नको लागि हामीले के गर्नु पर्यो त, हाम्रो जेनरली एउटा लेन्थ दिएको हुन्छ 0 टु ए अथवा बी अथवा सी, जेनरली यस्तै फर्ममा दिएको हुनसक्छ। अनि यो लेन्थलाई चाहिँ एनवटा इक्वल डिभिजनमा डिभाइड गरेर हुन्छ, ठिक छ। एनवटा इक्वल डिभिजन हुन्छ, यहाँनिर यो डिभिजन भनेको एनवटा डिभिजन हुन्छ र प्रत्येक डिभिजनको भ्यालु एच हुन्छ। सो एन इन्टु एच गऱ्यो भने चाहिँ हामीले जहाँदेखि जहाँसम्म रेन्ज दिएको छ त्यो भ्यालु हुन जान्छ, ठिक छ। NH is equals to A, 0 to A दिएको छ कि 0 टु बी दिएको छ कि 0 टु सी दिएको छ, यो कुरा हेर्नु पर्यो। So NH is equals to A हुन्छ कि त NH is equals to B हुन्छ कि त NH is equals to C हुन्छ हैन। यस्तै कुराहरू हुन्छ यहाँनिर। सो अनि एरिया भेट्ने भनेको त हामीले ठ्याक्कै रेक्टेङ्गलको एरिया भेटिरहेको हुन्छौँ। यो 0 छ, यो एच छ भने सपोज हाम्रो फर्मुला एफएक्स छ भने एक्सको भ्यालु हाल्नु पर्यो हामीले र एचको त हामीलाई थाहा छँदैछ, एच यो एफएक्स हुन्छ, यो एच हुन्छ। सो एच इन्टु एफएच भनेको एउटा रेक्टेङ्गलको एरिया भेट्यो। यहाँनिर यसरी नै धेरैवटा एनवटा रेक्टेङ्गल बनाउँछौँ। सो यहाँनिर आरले चाहिँ कतिौँ नम्बर अफ रेक्टेङ्गल हो त्यो नम्बर जस्तो डिनोट गरिरहेको छ अथवा कतिौँ पोइन्ट हो। एच भनेको हाम्रो लेन्थ भयो, प्रत्येक तलको जुन यो एक्समा डिभाइड गरेको लेन्थ छ त्यो लेन्थ भयो र एफआरएचले के दिइरहेछ त हाइट दिइरहेछ, यो हाइट दिइरहेछ है। सो यो इन्टु यो गरेपछि त एउटा रेक्टेङ्गलको एरिया। सो सबैलाई सम गरियो भन्दा हाम्रो टोटल कर्भले कति एरिया कभर गरेको छ त्यो कुराहरू आउने भयो। सो हामीले यहाँनिर त्यही कुराहरू गऱ्यौँ है। सो कतै कन्फ्युजन भयो अथवा बुझ्नु भएन भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो नेपाल अनलाइन स्कुल ग्रुपमा जोइन हुन सक्नुहुन्छ। यो ग्रुपमा चाहिँ तपाईँहरू जस्तो स्टुडेन्ट्सहरू मेन्टर्सहरूसँग मिलेर डिस्कसन गरिराख्नु भएको छ, नयाँ नयाँ टपिकहरू सम्बन्धी, त्यसै गरी पुरानो टपिक्सहरू ब्रसअप गर्दै हुनुहुन्छ र त्यसलाई नयाँ ढङ्गले हेर्न पनि सिकिराख्नु भएको छ। त्यसै गरी अरू केही हेल्प चाहिए अथवा कन्ट्रिब्युट गर्न मन लाग्यो, मलाई पनि नेपालको लागि केही गर्न मन छ, कन्ट्रिब्युसन दिन मन छ भन्ने सोच छ भने तपाईँले 9849595895 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। सो आजको लागि यति नै। Thank you for watching.